मैले चाहिँ आगो पनि फुकेर पानी बसाइराखेको छु। अब म खाना बसाउँछु साथीहरू। ल, मैले चाहिँ खाना पनि बसाइसकाएँ। अनि मैले खाना सब्जी पनि बनाइसकाएँ साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला भन्न। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, ठिकै छु भन्न चाहन्छु। अनि सो आज चाहिँ म भर्खर उठेर आगो फुक्नु आँटेको। अनि मैले यो चुल्हा चाहिँ सबै डङ डङ भत्किरहेको थियो अस्ति, अनि त्यही भएर हिजो मैले बनाएको, मजाले लिपेको। अनि सो अब आगो फुक्छु अनि म खाना सब्जी गर्नुपर्ने छ। बुढो चाहिँ काममा जानुभएको छ। अब म चाहिँ खाना सब्जी बनाउँछु, हेर्दै गर्नु होला साथी। यस्तो अल्छी लाग्छ कि गलेर होला, जिउ पनि दुखेको दुखिरहन्छ। बिहान उठ्दा पनि उठ्नै मन पर्दैन, गाह्रो छ हौ। बर्खा कहिले सक्ने कहिले। मैले चाहिँ आगो पनि फुकेर पानी बसाइराखेको छु। अब म खाना बसाउँछु साथीहरू। म चाहिँ चामल यहाँ राख्छु। कति धेरै चामलमा त घुन छिरेछ, कत्रो धेरै पो छिरेछ त, थोरै त छैन त, घुन लागेको त हो। थोरै मात्रै पकाउनु पर्यो, यतिले पुग्छ होला। म चाहिँ यति पकाउँछु, हामीहरूलाई पुग्छ यतिले। ल, मैले चाहिँ खाना पनि बसाइसकाएँ। मेरो यो चुल्हा चाहिँ कति भएको थियो मैले नलिपेको, त्यही भएर हिजो चाहिँ मैले लिपेको। म यहाँदेखि बजार गएको 5 महिना है, 5 महिना भयो होला सायद घर चुल्हा नलिपेको, घर पनि नलिपेको। मैले चाहिँ हिजो चुल्हा लिपेँ, घरहरू सबै लिपेँ हिजो चाहिँ। कामले गर्दा अस्ति लिप्नु नभ्याएको नि हौ, आएर टुसुक्क बस्नु पाएको छैन, कुदेको छ कुदेको छ काममा कुदेको, त्यही भएर आज मात्रै बनाएँ मैले। अनि यतापट्टि चाहिँ हामी चारोहरू पकाउँछौँ, चारोहरू चाँडहरू। साथीहरू, आज चाहिँ मैले घिउमा पकाएको छु है त तरकारी। यो घिउमा पकाएको छु इस्कुसको मुन्टा। अनि मैले खाना सब्जी पनि बनाइसकाएँ साथीहरू। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सम्पूर्ण साथीहरूलाई मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि यस्तै छ साथीहरू गाउँघरमा।
ल साथीहरू, आज चाहिँ हामी मकै भचाएर मकै असार्ने काम गर्दैछौँ साथीहरू। भचाउने चाहिँ आमा हुनुहुन्छ अनि हामी चाहिँ बोक्ने, घरमा लाने। भारी लाउँदैछौँ। यहाँ बोक्नु सक्दिनँ। यति यहाँ भरे एकजनाले बोक्नु सक्छ?
कसरी? एक भरि पनि छैन, हुँदैन।
एक भरि पनि छैन। अघि को पो आएको थियो? निशान्त आएको थियो कि के गर्नु?
दमनजी भोलि भन।
हँ?
दमनजी भोलि भन।
मलाई त भनेको छैन। उखान लाउने चाहिँ भन्यो कि क्या? त्यसो भन्दा त्यो तुम्माले।
तुम्माले त भन्दैन।
तुम्माले त अन्त तुम्माले त भन्छ भने त
तुम्माले भन्यो भने म जाने त कुरो भएन।
होइन नि, अन्त भन्दा कि थियो, अब बोलाउँछ।
डुलु लगाएर आएको नि। पाकेको अम्बक नखाने। के मिठो हुन्छ?
गिठा अम्बक।
गिठा हुँदैन कि यसलाई?
के?
पाकेको।
पाकेको?
खाने?
हामी चाहिँ साथीहरू उकालोदेखि ओह्रालो असारेको, टाढो छ, मकै बोक्दैछौँ। अनि यो हाम्रो धान, अस्ति रोपेको धान, 10 गते, 10 गते रोपेको धान यस्तो भइरहेछ। बोटहरू पनि पो मरेको छ त, अनि कुनै त बोट पनि मरेको छ त।
धाउ लाग्यो नि।
हाम्रोमा चाहिँ धाउ लाग्छ धानबारीमा साथीहरू। झार टन्नै आउँछ, पछि गोड्नुलाई कति साह्रो हुन्छ भनेपछि यस्तो भइरहेछ, आइरहन्छ। कतिको मजा आइरहेछ मकै बोक्नु। मजा आइरहेछ। ए, अँ।
को आउने?
खै?
बरबोटे।
छैन है। धान रोप्ने मान्छेहरू होला नि। अनि यता चाहिँ धान नरोपी कोदो नै यस्तो भइसक्यो, कोदो रोपेर। ल साथीहरू, बल्ल मकैहरू भचायौँ अनि घरमा लगिसकायौँ। अनि त्यहाँदेखि म पनि घरमा आएँ। म चाहिँ यहाँ हाम्रो घरको चाहिँ होइन, तल मूल घरको, हाम्रो मेरो आमा बाउको, सासू ससुराहरूको चाहिँ भचाएको। अनि तल पुर्याएर आएर पसिना पनि पसिनै पसिना रहेछ, सुकेको छैन साथीहरू। अब म मकै भचाएको कि साथीहरू, जिउमा छिरेछ झुसुले, आमामामामा, झुसुलेले त यहाँनिर जिउभरि चिलाएर चिलाएर यता पछाडिदेखि छिरेर रहेछ। कस्तो साह्रो जिउ चिलाएको भने नि साथीहरू। त्यही भएर अब म नुहाउँछु।
अनि त्यहाँदेखि आगो फुकेर खाना सब्जी पनि बनाउनु पर्ने छ। रात पनि पर्यो, कति बजिसक्यो, ठ्याक्कै 6:30 भइसकेको छ। अब म नुहाउँछु अनि त्यसपछि म सब खाना सब्जी बनाउँछु। मैले चाहिँ साथीहरू यो पोली खानु पर्यो भनेर हरियो मकै सक्दै गयो, त्यही भएर ल्याएको। तर बुढोले चाहिँ यो उसिनेर खाउँ भनेर भनिरहेको थियो, अनि त्यही भएर म चाहिँ अब यो उसिन्छु। आज त खाना सब्जी बनाउँदिनँ, यही उसिनेर खाने। यत्रो धेरै उसिन्दा कहिले पाक्थ्यो होला नि, पाक्छ होला नि। खाना सब्जी गर्नुपर्ने छ हौ, रात पर्यो, खाना सब्जी बनाउनु पर्दैन, यो उसिन्नु पर्यो, उसिनी राख्ने अनि मात्रै म नुहाइ धुवाइ गर्नु पर्यो साथीहरू। यस्तो साह्रो जिउ चिलाइरहेको छ नि। मैले चाहिँ केलाएर पनि तयार बनाइसकेँ। अब यो म उसिन्छु, आगो फुकिराख्नु पर्यो। हाम्रोमा चाहिँ पानी पर्दैछ, आकाश गड्याङ गुड्याङ गर्दै कराउँदैछ, त्यही भएर लाइन पनि गयो। अनि मैले यहाँ चाहिँ मकै उसिनिरहेको छु। आज चाहिँ मकै मात्रै खाएर सुत्ने, नुहाइधुवाइ गरिसकेँ अनि बसिरहेको छु।